दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। यही क्रममा आजदेखि हामी घर घरबाट तयार गरेका समाचार सुनाउने तथा देखाउने गर्नेछौँ। सर्वप्रथम हेर्नुहोस् आजका टप 5 समाचारका टप 5 हेडलाइनहरू। चितवनमा कोरोनाबाट मृत्यु भएको आशंका गरिएका यादव मृगौला रोगी, विस्तृत विवरण आउन बाँकी। समस्या परे फोन मार्फत सम्पर्क गर्न काठमाडौँका मेयरले सार्वजनिक गरे मोबाइल नम्बर, उनीसँगै 35 वडाका अध्यक्षको पनि नम्बर सार्वजनिक। अमेरिकालाई लकडाउन नगर्न अमेरिकी राष्ट्रपति ट्रम्पको जिद्दी, चाइनिज मोडलमा नजाने निष्कर्ष। राष्ट्र बैंकले भन्यो नोटको अभाव हुँदैन, अझै 5 अर्ब 34 करोड रहेको दावी। र सरकारले गरेको लकडाउनको आदेश जनताले स्वीकारे, भयो देशै ठप्प। दर्शकवृन्द, चितवनमा कोरोनाबाट मृत्यु भएको आशंका गरिएका 30 वर्षीय सन्तोष यादव सुरुदेखि नै मृगौला रोगी भएको अस्पतालले जनाएको छ। यद्यपि उनको मृत्युको कारण पत्ता लगाउन स्वाबको नमुना भने काठमाडौँ ल्याइएको छ। हेर्नुहोस् यो पूरा समाचार।
चितवनको भरतपुर कोरोना विशेष अस्पतालमा एकजना बिरामीको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमण भएको आशंकामा अस्पतालको आइसोलेसनमा उपचार गराइरहेका वीरगञ्ज घर भएका 30 वर्षीय सन्तोष यादवको मृत्यु भएको अस्पतालले जनाएको छ। बिरामीलाई पहिलेदेखि नै लुपस भन्ने रोग लागेको थियो। उक्त रोगका कारण मृगौला कमजोर भएको र आइतबार ज्वरो र निमोनियाको लक्षण देखिएपछि चितवन मेडिकल कलेजले कोरोना भाइरसको आशंकामा कोरोना विशेष अस्पतालमा उनलाई रिफर गरेको थियो। अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले मंगलबार बिहान 9:30 बिरामीको मृत्यु भएको जानकारी गराएका छन्। सोमबार दिउँसोबाट बिरामीलाई श्वास प्रश्वासको समस्या अत्याधिक बढेपछि सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो। कोरोना भाइरसको लक्षण मिलेपछि बिरामीको स्वाब परीक्षणको लागि सोमबार काठमाडौँ पठाइएको, तर रिपोर्ट अझै आइसकेको छैन। कोरोनाको परीक्षणको रिपोर्ट नआउँदासम्म शव अस्पतालमै राखिने पनि अस्पतालले जनाएको छ। अस्पतालले दिएको जानकारी अनुसार यादवको मृत्यु कोरोनाको कारण नभई उनमा पहिले नै रहेको लुपस रोगकै कारण भएको हुन सक्छ। यद्यपि आशंकाकै आधारमा अहिले नै यसै भन्न सकिने अवस्था भने छैन। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोनासँग सम्बन्धित सूचनाहरू प्रसारण गर्दा आधिकारिक रूपमा पुष्टि भएपछि मात्र गर्न सरकारले अनुरोध गरेको छ। अन्यथा जनमानसमा त्रास फैलिने र मानसिक रूपमा पनि यसले असर पुर्याउन सक्छ। केही दिन अघि पनि वीरगञ्जमा एक बिरामी कोरोनाबाट पीडित रहेको समाचार आएपछि सर्वसाधारणमा त्रास फैलिएको थियो, तर उनलाई कोरोना नभएको अस्पतालले नै पुष्टि गरेको छ। तर सोमबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गरी फ्रान्सबाट नेपाल आएकी एक 19 वर्षीय युवतीमा कोरोना भएको र उनको टेकु अस्पतालमा उपचार भइरहेको जानकारी दिएपछि भने नेपालमा आधिकारिक रूपमा दुईजनामा कोरोना देखिएको छ। एकजना भने यसअघि नै उपचार गराएर निको भइसकेका छन् भने अर्का एकजना उपचाररत छन्।
लकडाउनले आत्तिएका जनतालाई काठमाडौँका मेयरले साथ दिने भएका छन्। समस्या परे फोन मार्फत सम्पर्क गर्न उनले आफ्नो मोबाइल नम्बर सार्वजनिक गरेका छन्। उनीसँगै 35 वडाका अध्यक्षको पनि नम्बर सार्वजनिक गरिएको छ। प्रस्तुत छ यो पूरा समाचार। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले आज एक अपील जारी गर्दै महामारीको आशंका लागे सहयोगका लागि आफू, उपप्रमुख, वडाध्यक्ष वा कार्यपालिका सदस्यलाई सम्पर्क गर्न टेलिफोन नम्बर उपलब्ध गराएका छन्। कोरोना महामारी रोकथाम र निर्मूल गर्न नेपाल सरकारले 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि चैत्र 18 गते बिहान 6 बजेसम्मका लागि लागू हुने गरी दिएको लकडाउनको निर्देशनलाई स्वागत गर्दै प्रमुख शाक्यले अपील मार्फत नगरवासीलाई सुरक्षित र संयमतापूर्वक आआफ्नै घरमा बसेर महामारी विरुद्धको अभियानमा सहयोग गर्न आग्रह गरेका हुन्। कोरोना संक्रमणको आशंका भएमा तत्काल अस्पतालसम्म लैजाने व्यवस्थाका लागि काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित नेपाल एम्बुलेन्स सेवालाई जनशक्ति र स्वास्थ्य सामग्री सहित तयारी अवस्थामा राखिएको उनले बताए। काठमाडौँ महानगरको टोल फ्री नम्बर 1180लाई 24 घण्टा सञ्चालनमा ल्याइएको पनि उनले जानकारी दिए।
कोरोना संक्रमणको आशंका भएमा काठमाडौँ महानगरपालिकाले टोल फ्री नम्बर 1180मा खबर तथा सूचना दिने व्यवस्था समेत मिलाएको छ। अपीलमा महामारी नियन्त्रणका लागि महानगरको प्रयास उल्लेख गर्दै मेयर शाक्यले अपील मार्फत सर्वसाधारण नागरिकलाई आवश्यक पर्ने औषधि र खाद्यान्नको अभाव हुन नदिई सर्वसुलभ तरिकाले बिक्री वितरण गर्न व्यवसायीलाई आग्रह गरेका छन्। जनप्रतिनिधिहरू जनताको समस्या समाधानार्थ यसरी निस्कने भएपछि जनता आश्वस्त भएका छन्। कुनै पनि बेला समस्या भएमा निम्न सम्पर्क नम्बरहरूमा सम्पर्क गर्न मेयर शाक्यले सर्वसाधारणलाई अनुरोध गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई लकडाउन नगर्ने जनाएका छन्। चाइनाले लकडाउन गरेर कोरोना भाइरसलाई नियन्त्रणमा लिएको भए पनि उक्त मोडलमा नजाने उनले जिद्दी लिएका हुन्। आखिर ट्रम्पको जिद्दी किन? प्रस्तुत छ यो पूरा समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को नयाँ जिद्दी सुरु गरेका छन्। कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्वमा महामारीको रूप धारण गरे पनि अमेरिकामा लकडाउन नगर्ने उनले नयाँ जिद्दी सुरु गरेका हुन्। उनले भनेका छन्, अमेरिका बन्द गराउनका लागि बनेको होइन। एएफपी न्युज एजेन्सीका अनुसार अमेरिकालाई लकडाउन नचाहिने उनको दृढ प्रतिज्ञा छ। कोरोना भाइरसलाई चीनसँगको नाता लगाएर अमेरिकी राष्ट्रपति ट्रम्पले सुरुदेखि नै बेतुक्का शब्द र तर्क गर्दै आएका छन्। कोरोना भाइरसलाई चिनिया भाइरसको संज्ञा दिँदै आएका ट्रम्पले पटक पटक यस भाइरसको नाम चिनिया भाइरस बताउँदै आएका छन्। भनिरहनु पर्दैन कि उनी यस भाइरसलाई चिनिया भाइरसको रूपमा स्थापित गर्न चाहन्छन्। ट्रम्पले जे जे चाहे पनि र नचाहे पनि अहिलेसम्म अमेरिकामा यस महामारीका कारण 582 जनाको मृत्यु भइसकेको छ भने झण्डै 50,000मा संक्रमण देखिएको छ। अमेरिकाका सबै राज्यमा फैलिएको यस भाइरसका कारण अमेरिकी अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव परिसकेको छ। लगभग सबै व्यवसाय बन्द भइसकेका छन्। धेरै ठूलो मात्रामा रोजगारीमा कटौती गरिएको छ। यस्तो महामारीबाट जोगिनका लागि अमेरिका भने विश्वले पहिल्याएको लकडाउनको पालना गरिरहेको छैन। यो शोचनीय विषय बनेको छ। तर व्हाइट हाउस स्रोतले जनाएअनुसार ट्रम्प तीन कारणले लकडाउनको पक्षमा छैनन्। पहिलो कारण, लकडाउन गरियो भने अमेरिकी अर्थतन्त्र धराशायी हुनेछ। यस महामारीबाट चाइनाले मुक्ति पाउन लागेको हुनाले आर्थिक दौडमा उसले उछिन्न सक्ने भय पनि अमेरिकी राष्ट्रपतिमा रहेको छ। त्यसैगरी लकडाउन चाइनिज मोडल भएकाले उनलाई यो फर्मुला मन परेको छैन। तेस्रो तथा अन्तिम कारण हो, लकडाउन नगर्दा पनि एक दिन भाइरसले छोडेर जाने उनको बुझाइरहेको छ। ट्रम्प लकडाउनको उल्टो अर्थात् अमेरिकालाई खुला राखेर महामारीसँग लड्न चाहन्छन्। तर राष्ट्रपति ट्रम्पको यो व्यवहारलाई विश्वले भने अर्को खराब जिद्दीका रूपमा बुझेको छ।
कोरोना भाइरसका कारण त्रासमा रहेका ग्राहकले एटिएमको माध्यमबाट धमाधम पैसा निकाल्न थालेपछि बजारमा नोटको अभाव हुने आकलन गरिएको छ। तर राष्ट्र बैंकले भने नोटको अभाव नहुने जनाएको छ। आखिरमा राष्ट्र बैंकको आत्मविश्वासको कारण के हो त? हेर्नुहोस् थप समाचार। नेपाल राष्ट्र बैंकले बजारमा नोटको अभाव नहुने जनाएको छ। चीनबाट फैलिएको कोरोना भाइरसका कारण त्रासमा रहेका ग्राहकले एटिएमको माध्यमबाट धमाधम पैसा निकाल्न थालेपछि बजारमा नोटको अभाव हुने आकलन गरिए पनि अभाव हुन नदिने राष्ट्र बैंकको भनाइ छ। बजारमा नोटको अभाव हुन सक्ने भन्दै वाणिज्य बैंकहरूले दैनिक 3 अर्बका दरले नोट लगेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका कामु गभर्नर चिन्तामणि शिवाकोटीका अनुसार 3-4 दिनभित्र दैनिक 3 अर्बका दरले बजारमा पैसा गएको छ। केही समस्या आयो अथवा पैसाको अभाव भयो भने भोलि लिन जान सक्ने अवस्था नहुने भन्दै बैंकहरूले बढी मात्रामा पैसा लगेको उनले बताएका छन्। तत्काल बजारमा नोटको अभाव छैन, डराउनु पर्ने अवस्था छैन, कामु गभर्नर शिवाकोटीले केन्द्रबिन्दुसँग भने। उनका अनुसार बैंकिङ प्रणालीमा यतिबेला 534 अर्ब रहेको र नोटको अभाव नहुने भएकाले उपभोक्ताहरूले आत्तिनु पर्ने अवस्था छैन। अहिले राष्ट्र बैंकले mobile banking, MMS banking, ATM, RTGS लगायतका डिजिटल बैंकिङको शुल्क हटाएको छ। बैंकमा हुने भिडभाड कम गर्न तथा डिजिटल बैंकिङलाई प्रोत्साहन गर्न राष्ट्र बैंकले सबै प्रकारका डिजिटल बैंकिङको शुल्क हटाएको शिवाकोटीले बताएका छन्। सरकारले मंगलबारदेखि एक साताका लागि मुलुकभर लकडाउन गरेसँगै बैंकका अधिकांश शाखाहरू बन्द भएका छन्, तर सेवा भने रोकिएको छैन। एटिएमहरू खुल्ला अवस्थामा रहेकाले आम जनता अप्ठ्यारोमा नपर्ने कामु गभर्नर शिवाकोटीको भनाइ छ। केन्द्रबिन्दु .कमका लागि कमला अर्यालको रिपोर्ट। दर्शकवृन्द, अब टप 1 समाचारको पालो। सरकारले गरेको लकडाउनको आदेश जनताले स्वीकार गरेका छन्।
कोरोना भाइरसको संक्रमण रोक्ने यो उपाय चाइनामा प्रभावकारी साबित भइसकेको छ। तर दर्शकवृन्द, यही कारण देश भने ठप्प भएको छ। हेर्नुहोस् कहाँ के भइरहेको छ।
नेपालभर कोभिड-19 को संक्रमण फैलिने सम्भावनालाई ध्यानमा राखी आजदेखि अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्किन सरकारले दिएको आदेशको कार्यान्वयन मुलुकभर प्रभावकारी देखिएको छ। बिहानदेखि मानिसको आवतजावत रोकिएको छ भने सामाजिक सञ्जाल मार्फत सर्वसाधारणले सरकारको निर्णयको खुलेर प्रशंसा गरेका छन्। उनीहरूले आदेश कडाइका साथ पालना गराउनु पर्नेतर्फ सामाजिक सञ्जालबाट सुरक्षा निकायको ध्यानाकर्षण समेत गराएका छन्। सुरक्षा निकाय पनि आदेशको पालना गराउन कडाइका साथ लागेको देखिन्छ। प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका सहरहरू बन्द छन्। सडकमा मानिसहरू छैनन्, तर केही फाटाफुट्टा मोटरसाइकलहरू चलेको देखिन्छ। प्रहरीले मोटरसाइकल चालकलाई सम्झाएर घर पठाउने गरेको छ। काठमाडौँको न्यू रोड, असन लगायत बजारहरू पूर्ण रूपमा बन्द छन्। उपत्यकामा तरकारीको आपूर्ति हुने प्रमुख बजार कालीमाटी फलफूल तथा तरकारी बजार पनि बन्द छ। मंगलबार बिहानैदेखि सडकमा अत्यावश्यक सेवाका साधनहरू मात्रै सञ्चालन भएको देखिन्छ। पश्चिम नेपालको बुटवल पनि आज सुनसान छ। त्यहाँबाट हाम्रा सहकर्मी राजेश खातीले जनाएअनुसार लकडाउनको प्रभाव बिहानैदेखि परेको छ। सधैँ व्यस्त रहने बुटवल सुनसान छ। लकडाउन भनेको औषधि उपचार, खाद्य वस्तु खरिद लगायत अत्यावश्यक कामका लागि बाहेक बाहिर ननिस्किन सरकारले गरेको आदेश हो। सरकारले कोरोना भाइरसको संक्रमण भएका बिरामी फेला परेपछि संक्रमणलाई थप फैलिन नदिनका लागि संक्रामक रोग ऐन 2020 अनुसार लकडाउनको नीति अख्तियार गरेको हो। सरकारले मंगलबार बिहान 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म सर्वसाधारणलाई घरबाट निस्किन निषेध गरेको हो। यतिबेला संसारका धेरै देश लकडाउन भएका छन्। बेलायतले आजदेखि लकडाउन गरेको छ भने भारतले नाम दिएको जनता कर्फ्यूलाई जनताले नै उल्लङ्घन गरेपछि आजदेखि कडा कर्फ्यू लगाउने तयारी भइरहेको बुझिएको छ। रुसमा जनताले लकडाउन नटेरेपछि सिंह र बाघहरू सडकमा छोडिएको भिडियो सार्वजनिक भएका छन्। संसारका धेरै देशमा अटेर गरेर निस्कनेलाई जरिवाना समेत तोकिएको छ। नेपालमा भने जनताले सरकारको आदेशलाई पूर्ण रूपमा पालना गरेका छन्। कोटेश्वरबाट विदुर खतिवडा, बुटवलबाट राजेश खाती र हाम्रा विभिन्न संवाददाताहरूको फोटो फिचरमा आधारित यो रिपोर्ट केन्द्रबिन्दु डेस्कले तयार पारेको हो।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।